त अब अरूको तुलनामा त दुधको मूल्य थोरै नै हो। के अरे अब पानीलाई नै 25 रुपियाँ लिटर पर्छ। खडानन्द आचार्य मेरो नाम, व्यास नगरपालिका वार्ड नम्बर 5 चिन्तुटार। र हामीले गाई पालन सुरु गरेको 2068 सालदेखि हालसम्म आउँदाखेरि अहिले मेरो गोठमा 7वटा दुना छ। 7वटाको चाहिँ दिनको 100 लिटर छ।
अब यो गाई पालनबाट आम्दानी कस्तो हुँदो रहेछ, के छ?
आम्दानी भन्नाले आम्दानी अब त्यति साह्रो ठुलो आम्दानी त केही हुँदैन। के अरे त्यही हो, के अरे दिनमा एक छाकको गाईले खान्छ भने एक छाकको आफूलाई बच्ने, त्यही हो।
अब यहाँले भगारो पनि निकै आकर्षक बनाउनु भएको रहेछ होइन, कसरी व्यवस्थापन गर्नुभएको छ, के छ त्यो बारेमा पनि संक्षिप्त जानकारी गराउनु।
अब भगाएर त अब मैले अलिअलि पशु सेवाको चाहिँ सहयोग छ र अनि म आफ्नै के अरे लगानीमा चाहिँ गरिरहेको छु। पशु सेवाले हल्का चाहिँ सहयोग गरेको पहिला 68 सालमा र 74-75 सालतिर। अहिले मेरो घरकै आफ्नै सबै उत्पादन आफ्नै गाईहरू हो, बाहिरबाट खरिदेको छैन। अहिलेलाई लगभग अब छँदै छैन भनौँ भने अब व्यवसाय गरिराखिया, केही अलिअलि त हुनु पऱ्यो, नत्र त कि छोडेर हिँड्नु पऱ्यो भन्नाले अब अरू पेसा जस्तो त्यस्तो राम्रो के अरे फाइदाजनक खासै छैन।
हजुर। के छ
अलिकति दुधको भुक्तानीमा हामीहरूको समस्या छ, यो टाइममा दुधको भुक्तानी पाइँदैन।
हजुर।
किसानको चाहिँ एउटा मर्काको विषय नै छ यो। अहिले हामीले लगभग कहिलेसम्मको पाइयो भने कार्तिक मङ्सिर महिनाको बल्ल पाइयो। अब पुस माघ फागुन त 3 महिनाको भुक्तानी। समृद्धिको लागि त एक त यो उत्पादित वस्तुको चाहिँ बजारको ग्यारेन्टी हुनुपऱ्यो र किसानले चाहिँ समयमा पैसा पाउनु पऱ्यो र किसानलाई अनुदान भन्दा नि अरू ब्याङ्कहरूमा चाहिँ लोन अलिक सहजीकरण गरेर के अरे अब यो लागत घटाउनको लागि त अब घाँसमै आधारित हुनुपऱ्यो, हामीहरूले पनि घाँस खेती पनि गर्नुपऱ्यो र किसानले सरकारले गर्नुपर्ने भनेको त अहिले त हामीलाई देखिएको मुख्य समस्या भनेको हामीले समयमा भुक्तानी पाइएन, दुध बेचेर पनि समयमा पैसा पाइएन।
बजारको व्यवस्थापन गर्नु।
यो समयमा चाहिँ पैसा दिने उत्पादित वस्तुको त्यो दुधको मात्रै होइन, तरकारी हरेक चिजको चाहिँ सरकारले चाहिँ त्यो व्यवस्थापन गरिदिनुपर्छ।
अनि गाई हामी पुग्यौँ, तर चाहिँ के भन्न चाहन्छ, भैँसीभन्दा त धेरै गाई सजिलो रहेछ, ठिक पनि रहेछ, आम्दानीको हिसाबले पनि राम्रो चाहिँ गाई छ भन्नुहुन्छ।
भैँसीको फेरि अहिले भन्ने हो भने भैँसीको दुधको बजारमा माग बढी छ, जसले पनि भैँसीको दुध भैँसीको दुध भन्छ।
हजुर।
अब गाईले भनेको 10 महिना दुध दिन्छ बिहार, भैँसीले भनेको बढीमा त्यही 6 महिना 7 महिना हो। दुध धेरै उत्पादन धेरै कम छ। अब गाईको 13-14 लिटरसम्म छाकमा दिन्छ भने अहिले हामीहरू कहाँ भएका भैँसीहरूको त्यही 6-7 लिटरभन्दा बढी दिँदैन होला छाकमा। त्यही भएर हामीलाई त यो दुध डेरीमा बेच्नेलाई र दुध बेच्नेलाई त गाई नै ठिक छ, भैँसीभन्दा गाई सजिलो र उत्पादन गाईको बढी छ। मूल्य कम भए पनि के अरे दुध उत्पादन गाईको अलिक बढी छ।
अनि यो गाई पालनमा त्यति धेरै समस्या छ कि छैन? जस्तो यो रोगहरू आउने, बिरामी हुने पनि त्यस्तै सफा छ होइन?
समस्या त अब
कतिपय ठाउँमा भनिन भने फेरि नराम्रो लाग्ला, तर कतिको ठाउँमा घरभन्दा
होइन गाईलाई अब यिनीहरूलाई चाहिँ यसो उसो यो सिजनमा यो माखाको चाहिँ अलि नियन्त्रण गर्न अलिक गाह्रो पऱ्यो, नत्र भने हामी गाई त अब आफ्नै बच्चालाई नै हेर्दा नै गरेर स्याहार सुसार गरिन्छ नि त्यो त।
हाम्रो हेर्ने दर्शकलाई के भन्न चाहन्छ, गाई पालनबाट अथवा नेपालमा बसेर पनि कृषिमा आधारित भएर पनि जीवन निर्वाह गर्न सकिन्छ सकिन्न छोटकरी?
होइन, त्यो त अब सक्दैन सकिन्न भन्ने त होइन, सकिन्छ। अब एक अघि नै भने सरकारले चाहिँ यो उत्पादित वस्तुहरूको ग्यारेन्टी लिने र हर कुरामा सरकारले सहयोग गर्ने भने कृषि नै हो नि प्रमुख भनेको त, अरूभन्दा त कृषिमै छ। यो नभए त के अरे उत्पादनै भएन, कृषि नै भएन भने त हामी रहने पो कसरी, एउटा त्यो कुरो पनि हो। त्यही भएर कृषिमा चाहिँ विदेशमा गएर 50-60 हजार कमाउनुभन्दा यहाँ नै बसेर पनि त्यति कमाउनु सकिन्छ।
हुन्छ, धन्यवाद।
एउटाले बाल्टी भर्दो रहेछ भन्दा है।
यो अझ तपाईँको यो पोहोर साउनमा ब्याएको, अब साउनमै ब्याउने छ।
हजुर। यो ए
अब यसलाई असार जेठसम्म दुहुने हो।
कति लिटरको त?
यो यसको अहिले त्यो 7 लिटर दुध होला।
ए
के अरे त्यो बाल्टी त 10-11 लिटर जान्छ, त्यहाँ फेज मर्दा त 7 लिटर होला।
ए
अहिले अस्ति भ्याक्सिन लगाएको लम्पीहरूको, त्यो भ्याक्सिनले गर्दा अलिक घटाएको।
ए।
यो हामीले यो थुनैलोको रोकथामको लागि त्यो औषधि के अरे डिपिङ गरिन्छ कि बिहानै बेलुकी।
हजुर। एकदम हेर्नु पर्यो। एउटाले बाल्टी भर्दो रहेछ भन्दा है।
यो अझ तपाईँको यो पोहोर साउनमा ब्याएको, अब साउनमै ब्याउने छ।
हजुर। यो ए
अब यसलाई असार जेठसम्म दुहुने हो।
कति लिटरको त्यो?
यो यसको अहिले त्यो 7 लिटर दुध होला।
ए।
के अरे त्यो बाल्टी त 10-11 लिटर जान्छ, त्यहाँ फेज मर्दा त 7 लिटर होला।
ए।
अहिले अस्ति भ्याक्सिन लगाएको लम्पीहरूको, त्यो भ्याक्सिनले गर्दा अलिक घटाएको।
ए।
यो हामीले यो थुनैलोको रोकथामको लागि त्यो औषधि के अरे डिपिङ गरिन्छ कि बिहानै बेलुकी
हजुर। एकदम हेर्नु पर्यो। ल।
हालेर भवन पनि हुन्छ गाईलाई।
अँ।
अब यिनीहरूलाई चाहिँ यसो उसो यो सिजनमा यो माखाको चाहिँ अलि नियन्त्रण गर्न अलिक गाह्रो पऱ्यो, नत्र भने हामी गाई त अब आफ्नै बच्चालाई नै हेर्दा नै गरेर स्याहार सुसार गरिन्छ नि त्यो त।
हाम्रो हेर्ने दर्शकलाई के भन्न चाहन्छ, गाई पालनबाट अथवा नेपालमा बसेर पनि कृषिमा आधारित भएर पनि जीवन निर्वाह गर्न सकिन्छ सकिन्न छोटकरी?
होइन, त्यो त अब सक्दैन, सकिन्न भन्ने त होइन, सकिन्छ। अब एक अघि नै भने सरकारले चाहिँ यो उत्पादित वस्तुहरूको ग्यारेन्टी लिने र हर कुरामा सरकारले सहयोग गर्ने भने कृषि नै हो नि प्रमुख भनेको त, अरूभन्दा त कृषिमै छ। यो नभए त के अरे उत्पादनै भएन, कृषि नै भएन भने त हामी रहने पो कसरी, एउटा त्यो कुरो पनि हो। त्यही भएर कृषिमा चाहिँ विदेशमा गएर 50-60 हजार कमाउनुभन्दा यहाँ नै बसेर पनि त्यति कमाउन सकिन्छ।
हुन्छ, धन्यवाद।